कारणले चाहिँ म यतातिर आएँ। सो यतातिर नि ठाउँ चाहिँ एकदमै दामी छ नि त। So hello everyone, welcome back to my new video. यो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हेर्न घाम क्या दामी लागिरहेको, दुख्न लाग्यो कि घाम। अनि सो म चाहिँ बेलुकी बेलुकीतिर भिडियो स्टार्ट गर्दैछु। अझ मेरो जुत्ता सुकाएको कि, अनि चत्ता पारेर म चाहिँ ऊ त्यो डाँडामा जान गइरहेको छु होइन, देखियो होइन होला, तर जान गइरहेको छु। सो रातिको भ्यू हेर्नलाई त्यहाँ लाएर देख्न सक्नुहुन्छ। अब चाहिँ जुत्ता लाएर त्यो डाँडासम्म जानुपर्ने हुन्छ, ट्याक्क त्यो घाम लागेको डाँडासम्म है। सो अब रुमतिर गएर जुत्ता सुत्ता लाएर जुत्ता लाएर जानुपर्ने हुन्छ। सो अहिले चाहिँ म खासमा चाहिँ उताको डाँडामा जान्छु भन्ने सोचिरहेको थिएँ, तर रात पला चाहिँ गरेँ, हल्का ढिलो गरेछ होइन। सो त्यही कारणले चाहिँ म यतातिर आएँ। सो यतातिर नि ठाउँ चाहिँ एकदमै दामी छ नि त, अनि सो त्यस कारणले चाहिँ म यतातिर आएको। उताभित्र कति बस्नु होइन, बसे बसे लास्टै दिमागै ह्याङ हुने, झ्याउ लाग्ने यार। त्यसले गर्दाखेरि यसो माइन्ड फ्रेस गरौँ भनेर चाहिँ धेरै दिनपछि यसो आइयो यतातिर। नभए कोठामा बसेको बसेँ, कति बस्नु। थत्, पसिना आयो क्या। सो हेरौँ यहाँको भ्यू। अब चाहिँ रात पर्न पर्न आँटिसक्यो है, घर पनि चाँडै जानुपर्छ, किनभने आफै खाना बनाउने, आफै खाने, सुत्ने, के हो त्यस्तो। सो आफ्नो काम चाहिँ आफै गर्नुपर्ने अवस्था छ है, त्यस कारणले रुमतिर चाहिँ चाँडै जानुपर्ने हुन्छ। रात पर्न आँट्यो यार। सो यहाँनिर चाहिँ मैले खोला सुकाएको थिएँ कि अस्ति, यो एउटा माछा छैन यार, सबमा सानसाना दखेको थियो, त्यो माने अल्छी लगाएर छाडिदिएको मैले, त्यस्तै एक्लै आएर सुकाएको थिएँ कि मैले यहाँ। क्या शीतल हावा चल्यो अहिले त यार, यो गर्मीले यार बस्नै नसक्ने, थाहा यस्तो गर्मी हुन्छ नि आमा, नसकिनु। दिउँसो त दिनदिनै नुहाउनुपर्छ भनेको यार, छ्या गाह्रो छ नि। महिनामा एक दिन पनि ननुहाउने मान्छेले यार दिनदिनै नुहाउन परिरहेछ यहाँ। यो डाँडामा पनि गएको थिएँ नि म अस्ति नै, थाहा भिडियो हेर्नुभयो, एक्लै एक्लै गएको थिएँ यो डाँडामाथि नि। तर यताबाट चाहिँ जाने बाटो छैन, उतातिर त्यहाँदेखि बाटो जाने हो। म चाहिँ अहिले नयाँ पुलमा हिँड्दैछु, यो चाहिँ नयाँ पुल हो, धेरै भयो छैन यो बनेको, एक महिना जति भयो होला सायद।
यस्तो माथि माथि चाहिँ गाडी गएको रहेछ। म चाहिँ यही बाटो आएको सर। चाहिँ यहाँनिर चाहिँ सुँगुरको फार्महरू होइन धेरै रहेछ। यहाँदेखि उहीँ माथिसम्म। यसलाई यो डाँडालाई के भन्छ हौ, त्यति नाम चाहिँ थाहा भएन कि। त्यो सम्झिन्छु सम्झिन्छु, चाहिने बेला दिमागमै हुन्न, अनि कहाँबाट थाहा पाइयोस् त नि। खासमा चाहिँ म त्यो लभली डाँडा भन्छ त हो, त्यहाँ जान खोज्दै थिएँ, तर फेरि रात पऱ्यो नि त। अनि त्यो बाटो साटो थाहा भएन भने त फेरि रात परेपछि त बिचरा परिन्छ नि त, त्यही भएर हो। त्यति चाहिँ थाहा छैन कि बाटो कता कता यताउता जाने। त्यही गर्दाखेरि अब एक्लै हो, यताउता जान नि। अब त्यो एउटा साथी छ, त्यो पनि अल्छी भएको छ। थाक्यो यार, रनिङ नगरी आउनु पर्ने रहेछ फक्योमा, बिना काममा पसिना खेर गयो। धेरै पछि हाने नि रनिङ, कति बस्ने यार भनेर यता आएदै रात पनि पर्न लाग्यो। सुन्दर शान्त नेपाल, गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली। यस्तो यस्तो भिरालो झारेको अहिले चाहिँ। अब चाहिँ 5-6 दिनपछि गाउँतिर जान्छु होला म नि। यहाँ बस्दिनँ, बस्ने मन छैन, के गरेर बस्नु हो यहाँ। दिनमा एक दुई दिन बोलिनँ यार, बोली पनि बिर्सिन लागिसक्यो अब। त्यही गर्दाखेरि यसो भिडियो सिडियो गरौँ न होइन, भिडियो गर्दा त कमसेकम बोलिन्छ यार भनेर चाहिँ बनाएको, नभए त अब दिनमा एक दुई दिन बोलिन्न, कोसँग हो बोल्ने? त्यो एउटा साथी हो, त्यहीसँग हो भेटेपछि, त्यही पनि बेलुका बेलुका यस्तै 4 बजीतिर भलिबल खेल्ने बेला, त्यही बेला हो। आइज बसौँ भने, नभए बस्यो एक्लै पागल जस्तो, पागलै हुन लाग्यो के भन्नु। नाइस, रात पऱ्यो है अब। सो अहिले चाहिँ म रुमतिर आइसकेँ। यहाँ आएर नि चट्ट पारेर चाहिँ भात पाक्दैछ। अनि यतातिर चाहिँ दाल पाक्दैछ।
ल त दाइ दिदीहरू, अब चाहिँ मेरो खाना खाने टाइम भयो। सो खाना नि रेडी भइसक्यो। सो अब चाहिँ खानासाना खाएर गुड नाइट भन्नुपर्ने हुन्छ। सो जय नेपाल।